आजको उसमा चाहिँ पिचै अलिक टर्निङ पिच थियो होइन। अब स्पिनर्सलाई एकदमै सपोर्टिभ स्पिन फ्रेन्डली पिच थियो, त्यो भएर पनि ब्याटरहरूलाई चाहिँ गाह्रो थियो आजको पिचमा। अब जे होस् ग्रिप भइरहेको थियो बलहरू, त्यही भएर पनि गाह्रो भइरहेको थियो। होइन, अब किर्तिपुरमा स्पेसली पिचमा स्पिनलाई सपोर्ट गर्ने हुन्छ, त्यही भएर नि हामीले स्पिनर्सलाई नै बढी जोड दिएको थियौँ। हामीले आज अब हामीले रुपेशलाई पनि बाहिर राख्यौँ होइन, अब हामी किशोरलाई पनि बाहिरै छ अहिलेसम्म, त्यही भएर हामीले स्पिन फ्रेन्डली पिच भएर हामीले स्पिनरलाई खेलाएको। यो सिजन हाम्रो लागि चाहिँ एकदमै ब्याड भयो। पहिला हामीले जितेको, अब यो सिरिजमा हामीले एनपिएल फर्स्ट हामी टाइटल जितेको थियौँ होइन। अब यो सिरिजमा चाहिँ हामीलाई पहिला जिताउने जस्तो मिलन थाहा लैरू थियो एकजना होइन, अब हाम्रो अर्को रूप के अरे किशोर महतो, अब ललित राजवंशी, जुन हामीलाई पहिलाको दुईवटा सिजन यो एनपिएल फर्स्ट र पहिलाको नेपाल T20 पनि हामीलाई जिताउने यही तिनजना थियो। अब यही तिनजना योपालि हामीसँग यो टुर्नामेन्टमा चाहिँ चल्नु सक्नु भएन र उनीहरू फर्ममा देखिएन, त्यो भएर पनि हामीले अलिकति हार्नुको रिजनहरू पनि जस्तो लाग्छ मलाई चाहिँ। होइन, कोचिङ चेन्जले भन्दा नि हामीसँग चाहिँ अब योपालि हाम्रो कागजमा हेर्दा, लिस्टमा हेर्दा चाहिँ हामी स्ट्रङै टिम थियौँ होइन। तर अब हाम्रो जुन मेन प्लेयर र डोमेस्टिक प्लेयरहरू चल्नुपर्ने, जो डोमेस्टिक प्लेयर जस्तो आसिफ पनि चल्न सकेन, एउटा म्याचमा मात्रै 50 हान्यो, अनिल एउटा म्याच मात्रै चल्न सक्यो। र हामीले भने अब पहिला हाम्रो जुन किशोर महतो, ललित राजवंशी जुन अब नेपालको राम्रो T20 बलरहरू उनीहरू पनि अब योपालि फर्ममा देखिएन। हाम्रो रिजनहरू चाहिँ त्यही कारणले पनि जस्तो लाग्छ मलाई। होइन, इमरान ताहिर अहिले T10 league खेल्दै हुनुहुन्थ्यो होइन, उहाँको अब पछि हामीले अब माथिको लेभल नपुग्ने भइसकेपछि चाहिँ अब इमरान ताहिरलाई अब फेरि पछि दुईवटा म्याच मात्रै खेल्नको लागि बोलाएर पनि हामीलाई ऊ थिएन। तर इमरान ताहिरको चाहिँ अहिले नभ्याएर पनि उसको T10 सकाएर, उसको T10 सकेर मात्रै आउँछु भन्ने कुरा भएको थियो, त्यो भएर हाम्रो लिग पनि सकिसक्ने हुन्थ्यो, त्यो भएर इमरान ताहिर आउनु भएन। अरू प्लेयर्सहरू त अब राम्रै प्लेयर्सहरू छन् होइन, अब तर त्यही हो, अब सञ्जय कृष्णमूर्तिबाट धेरै आशा थियो, उहाँले दुईवटा 50 हान्नुभयो, तर अब उहाँले पनि अब अरू विदेशी प्लेयरहरूमा सबै जस्तो पार्नेलहरू, अब पार्नेल र हामीलाई माझ मात्रै पनि अगाडिदेखि आइदिएको भए, भ्याइदिएको भए हामी यो टुर्नामेन्टमा हामी डिफ्रेन्ट टिम पनि हुनसक्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। विदेशीलाई भन्दा नि अब अनिल अलिकति क्याप्टेन्सी प्रेसर लिइरहेको थियो, उसले आफै पनि अब क्याप्टेन्सी प्रेसर छ भन्ने खालको कुरो उसले, त्यही भएर मैले पर्फर्म गर्न सक्ने खालको उसले जस महसुस गरेर उसले भन्नुभयो। त्यसपछि हामीले अलिकति वर्ल्ड क्रिकेटमा अलिकति एक्सपिरियन्स भनेको अब पार्नेल थियो, पार्नेललाई त्यो रिजनले पनि दिएको हो। र त्यसमा भित्र चाहिँ आसिफ र लफ्टीले पनि, लफ्टी पहिलाको सिजन खेलेर गइसकेको थियो, नेपाली क्रिकेटरहरूलाई चाहिँ राम्ररी चिन्नुहुन्थ्यो होइन, त्यो भएर आसिफ र उसलाई पनि त्यहाँभित्र चाहिँ विदेशीलाई दिए पनि तर हजुरलाई सजेस्ट चाहिँ अब आसिफ र हाम्रो उसले गरिरहेको थियो, लफ्टीहरूले पनि। मधेसमा पनि हामीले गर्ने भन्दा पनि अब एउटा एकाडेमी नै खोल्ने अब एउटा अवधारणा पनि आइरहेछ होइन। सायद हामी निरन्तर त्यो एकाडेमीहरूसँग अब हाम्रै फ्रेन्चाइजबाट एकाडेमी खोल्ने एउटा जुन सोच छ र लगभग लगभग अब त्यो खोलिन्छ होला, त्यो अनुसारले नै हामी मधेस क्रिकेटमा चाहिँ काम गर्छौँ जस्तो लाग्छ हामीलाई चाहिँ। होइन, अब विनोद भण्डारीज्यूले पनि अब उहाँ अब पहिलादेखि नेपाल टिमबाट पनि खेल्नु भएको थियो, तर अब सेलेक्टरहरू हुनुहुन्छ, यो कुराहरू सेलेक्टरको जिम्मामा हुन्छ होइन, उहाँहरूले कसरी पर्फर्म गर्छ। तर मलाई जहाँसम्म लाग्छ अब नेपाल क्रिकेट सङ्घबाट जुन सेलेक्टरहरू हुनुहुन्छ उहाँहरूबाट जसलाई राम्रो गरिरहेछ उहाँलाई छान्नुहुन्छ जस्तो लाग्छ। त्यस्तो विभेद चाहिँ छ जस्तो लाग्दैन मलाई, त्यसरी विभेद चाहिँ गरेको छैन होला। पर्फर्म गर्नेहरू क्याम्पसम्म पर्छन्, अब क्याम्पबाट चाहिँ अब टिममा कस्तो प्लेयरहरू सुट हुन्छ त्यो अनुसारले पनि अब छान्नुपर्ने हुन्छ होइन। अब सबै ब्याटर मात्रै छानेर पनि हुँदैन, त्यसमा अब अलराउन्डर, ब्याटर, त्यसपछि बलरहरू, अब स्पिनर्सहरू, अब विपक्षको कन्डिसन हेरेर, पिच कन्डिसन हेरेर पनि अब टिम सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ अहिलेसम्म सेलेक्टरहरूले चाहिँ राम्रै गर्नुपर्छ जस्तो लाग्छ मलाई। होइन, अहिलेको उसमा चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली खेलाडीहरू, पुरुष खेलाडीहरू धेरै मिहिनेत गर्नु गर्छन् होइन। अब तपाईँले यहाँ अफ सिजनमा आउनु चाहिँ टियु ग्राउन्डमा प्रायः जसो जुन नेपाली प्लेयर्सहरू हुन्छ उनीहरू एक्लै भए पनि मिहिनेत गरिरहेको हुन्छ, त्यो हिसाबले चाहिँ मिहिनेतमा चाहिँ कमी छ जस्तो लाग्दैन मलाई अहिले।